र नयाँ जतिसुकै उछले पनि अनुभवको मामलामा पुरानोबाट अनुभव लिनै पर्ने हुन्छ।
एक्सन किङ निखिल उप्रेतीको एउटा भनाइ यति बेला सामाजिक सञ्जालमा भाइरल मात्र भएको छैन, उनी ठुलो विवादको भुमरीमा समेत फसेका छन्। कुरा सही भए पनि टाइमिङ गलत पर्दा एउटा कलाकारले कतिसम्मको आलोचना खेप्नुपर्छ भन्ने उदाहरण बनेको छ यो घटना। खासमा कुरा के हो भने हालै सम्पन्न निर्वाचन अगाडि चलचित्र कस्तुरीको शुभ मुहुर्त कार्यक्रम भएको थियो, जहाँ पत्रकारहरूसँग कुरा गर्दै निखिलले भनेका थिए, नयाँ पुस्ताले पुराना पुस्ताको अनुभवलाई लिन सक्नुपर्दछ। पुरानाहरू त्यसै पुराना हुँदैनन् अथवा त्यसै भोटो फटाल्या हुँदैनन्, उनीहरूसँग गहिरो अनुभव हुन्छ। नयाँ जतिसुकै उफ्रे पनि भोटो फटाएका पुरानाबाट अनुभव लिनै पर्ने हुन्छ।
जहिले पनि नयाँ जेनेरेसनले पुरानो जेनेरेसनको अनुभवलाई लिन सक्नुपर्छ। पुरानाहरू त्यसै पुराना हुँदैनन्, उसँग धेरै गहिरो अनुभव छ। भनाइमा पहिले नि भन्छ नि, तैँले भन्दा हामीले धेरै भोटो फटायो भन्ने, त्यो भोटो फटाउँदाखेरिको समय त उनीहरूसँग छ नि। र नयाँ जतिसुकै उछले पनि अनुभवको मामलामा पुरानोबाट अनुभव लिनै पर्ने हुन्छ।
सो भिडियो हामीले ठुलो पर्दामा पनि पोस्ट गरेका थियौँ। सामान्य अवस्थामा यो जीवन उपयोगी भनाइ नै थियो, तर चुनावको मुखैमा बोलिएको यो कुरालाई दर्शकले सिधै राजनीतिसँग जोडिदिए। झन् देशमा हालै भएको निर्वाचनबाट नयाँ राजनैतिक शक्तिको भयङ्कर उदय भएपछि त हामीले पोस्ट गरेको यो भिडियोमा निखिलमाथि खनिएका प्रतिक्रियाहरूको त बाढी नै आएको छ। लाखौँ पटक हेरिएको यो भिडियोको कमेन्ट बक्समा दर्शकहरूले आगो ओकलिरहेका छन्। एक दर्शकले आक्रोश पोख्दै लेखेका छन्, पुरानाबाट नयाँले के सिक्नुपर्ने हो, भ्रष्टाचार गर्न सिक्ने हो? अर्का प्रयोगकर्ताले कडा प्रहार गर्दै भनेका छन्, 8 कक्षा फेललाई देश जिम्मा लगाएर देश कङ्गाल बनाएको र प्रत्येक नेपालीको टाउकोमा ऋण बोकाएको अनुभव सिक्ने हो र? त्यस्तै अर्का दर्शकले लेखेका छन्, पुराना चोर फटा लुटेरा भए पनि त्यही सिक्ने त, पैसाको ढुकुटी थुपार्ने र देश खरानी बनाउने गुन्डागर्दी शैली सिक्ने हो? यी त भए प्रतिनिधि प्रतिक्रियाहरू। यस्ता कैयन प्रतिक्रिया छन् जसबाट निखिलको यो भनाइले पुराना दलका राजनीतिबाट विक्षिप्त जनताले रिस पोखिरहेको सहजै बुझ्न सकिन्छ। निखिलले सायद फिल्म क्षेत्र वा जीवनको भोगाईलाई सङ्केत गर्दै त्यो कुरा बोलेका थिए अथवा राजनीतिको विषयमा नै त्यो कुरा बोलेका थिए होलान्। तर पुराना नेताहरूप्रतिको जनताको चरम निराशा र वितृष्णाको शिकार उनी आफै बन्न पुगे। समय र परिस्थिति नहेरिकन बोल्दा अहिले उनले नसोचेको आलोचना बेहोर्नु परिरहेको छ। दर्शकवृन्द, निखिल उप्रेतीको त्यो भनाइ र त्यसमाथि आएका यी प्रतिक्रियाहरूलाई तपाईँ आफूले चाहिँ कसरी हेर्नुभएको छ त? आफ्नो विचार कमेन्ट बक्समा पक्कै लेख्नुहोला। के तपाईँले कहिल्यै सोच्नु भएको थियो हिपहपको स्टेज तताउने ऱ्यापर, टेलिभिजनको पर्दामा चम्किने नायिका र सौन्दर्य प्रतियोगिताकी ताज पहिरिएकी सुन्दरी एकैसाथ देशको संसद भवनसम्म पुग्नेछन्? हो, अब नेपालको राजनीतिमा ग्ल्यामर र स्टारडमको नयाँ तड्का थपिएको छ। प्रतिनिधि सभाले अब 3 जना चर्चित सेलिब्रेटी सांसद पाएको छ। हिपहप दुनियाँबाट उदाएका ऱ्यापर बालेन शाह, निकै रुचाइएकी टिभी होस्ट तथा अभिनेत्री रिमा विश्वकर्मा र मिस नेपाल 2019 की विजेता अनुष्का श्रेष्ठ अब माननीय सांसद बनेका छन्। सबैभन्दा ठुलो सरप्राइज त बालेन शाहले दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै हराएर बालेनले एउटा इतिहास रचेका छन्। उनी झन्डै 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै प्रधानमन्त्रीका रूपमा प्रत्याशी समेत छन्। उता हाम्री प्यारी रिमा र अनुष्का भने राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट समानुपातिक सांसद बन्दै संसदको यात्रा तय गर्न सफल भएका हुन्। निर्वाचन आयोगले सांसदहरूको नाम औपचारिक रूपमा सार्वजनिक गरे लगत्तै मङ्गलबार रासोपाले ग्वारको स्थित एक होटलमा आफ्ना सांसदहरूका लागि 2 दिने अभिमुखीकरण तालिम राखेको छ, जहाँ हाम्रो ध्यान रह्यो रिमा र अनुष्काको सांसद लुक्समा। रिमा विश्वकर्मा कालो कोट र सुन्दर साडीमा सजिएर पुग्दा ठ्याक्कै माननीयको अन्दाजमा देखिन् भने अनुष्का श्रेष्ठ सेमी काजुअल सेतो पहिरनमा निकै एलिगेन्ट र आकर्षक देखिन्।
यद्यपि प्रत्यक्ष चुनाव जितेका बालेन शाह भने उक्त कार्यक्रममा सहभागी देखिएनन्। यतिबेला सामाजिक सञ्जालदेखि मिडियासम्म यी सेलिब्रेटी सांसदहरूलाई बधाईको ओइरो लागिरहेको छ। मनोरञ्जन क्षेत्रबाट राजनीतिमा पुगेका यी स्टारहरूले अब देशको मुहार कसरी फेर्लान् त्यो भने हामीले हेर्न बाँकी नै छ। दर्शकवृन्द, संसदमा हाम्रा यी मनपर्ने सेलिब्रेटीहरूको प्रवेशलाई तपाईले कसरी लिनुभएको छ? कसको लुक्स तपाईलाई सबैभन्दा मन पर्यो त? तल कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला।
र नयाँ जतिसुकै उसले पनि अनुभवको मामलामा पुरानोबाट अनुभव लिनै पर्ने हुन्छ।
एक्सन किङ निखिल उप्रेतीको एउटा भनाइ यति बेला सामाजिक सञ्जालमा भाइरल मात्र भएको छैन, उनी ठुलो विवादको भुमरीमा समेत फसेका छन्। कुरा सही भए पनि टाइमिङ गलत पर्दा एउटा कलाकारले कतिसम्मको आलोचना खेप्नुपर्छ भन्ने उदाहरण बनेको छ यो घटना। खासमा कुरा के हो भने हालै सम्पन्न निर्वाचन अगाडि चलचित्र कस्तुरीको शुभ मुहुर्त कार्यक्रम भएको थियो, जहाँ पत्रकारहरूसँग कुरा गर्दै निखिलले भनेका थिए, नयाँ पुस्ताले पुराना पुस्ताको अनुभवलाई लिन सक्नुपर्दछ। पुरानाहरू त्यसै पुराना हुँदैनन् अथवा त्यसै भोटो फटाल्या हुँदैनन्, उनीहरूसँग गहिरो अनुभव हुन्छ। नयाँ जतिसुकै उफ्रे पनि भोटो फटाएका पुरानाबाट अनुभव लिनै पर्ने हुन्छ।
जहिले पनि नयाँ जेनेरेसनले पुरानो जेनेरेसनको अनुभवलाई लिन सक्नुपर्छ। पुरानाहरू त्यसै पुराना हुँदैनन्, उसँग धेरै गहिरो अनुभव छ। भनाइमा पहिले पनि भन्छ नि, तैँले भन्दा हामीले धेरै भोटो फटायो भन्ने, त्यो भोटो फटाउँदाखेरिको समय त उनीहरूसँग छ नि। र नयाँ जतिसुकै उसले पनि अनुभवको मामलामा पुरानोबाट अनुभव लिनै पर्ने हुन्छ।
सो भिडियो हामीले ठुलो पर्दामा पनि पोस्ट गरेका थियौँ। सामान्य अवस्थामा यो जीवन उपयोगी भनाइ नै थियो, तर चुनावको मुखैमा बोलिएको यो कुरालाई दर्शकले सिधै राजनीतिसँग जोडिदिए। झन देशमा हालै भएको निर्वाचनबाट नयाँ राजनैतिक शक्तिको भयङ्कर उदय भएपछि त हामीले पोस्ट गरेको यो भिडियोमा निखिलमाथि खनिएका प्रतिक्रियाहरूको त बाढी नै आएको छ। लाखौं पटक हेरिएको यो भिडियोको कमेन्ट बक्समा दर्शकहरूले आगो ओकलिरहेका छन्। एक दर्शकले आक्रोश पोख्दै लेखेका छन्, पुरानाबाट नयाँले के सिक्नुपर्ने हो, भ्रष्टाचार गर्न सिक्ने हो? अर्का प्रयोगकर्ताले कडा प्रहार गर्दै भनेका छन्, 8 कक्षा फेललाई देश जिम्मा लगाएर देश कङ्गाल बनाएको र प्रत्येक नेपालीको टाउकोमा ऋण बोकाएको अनुभव सिक्ने हो र? त्यस्तै अर्का दर्शकले लेखेका छन्, पुराना चोर फटा लुटेरा भए पनि त्यही सिक्ने त, पैसाको ढुकुटी थुपार्ने र देश खरानी बनाउने गुन्डागर्दी शैली सिक्ने हो? यी त भए प्रतिनिधि प्रतिक्रियाहरू। यस्ता कैयन प्रतिक्रिया छन् जसबाट निखिलको यो भनाइले पुराना दलका राजनीतिबाट विक्षिप्त जनताले रिस पोखिरहेको सहजै बुझ्न सकिन्छ। निखिलले सायद फिल्म क्षेत्र वा जीवनको भोगाईलाई सङ्केत गर्दै त्यो कुरा बोलेका थिए अथवा राजनीतिको विषयमा नै त्यो कुरा बोलेका थिए होलान्। तर पुराना नेताहरूप्रतिको जनताको चरम निराशा र वितृष्णाको शिकार उनी आफै बन्न पुगे। समय र परिस्थिति नहेरिकन बोल्दा अहिले उनले नसोचेको आलोचना बेहोर्नु परिरहेको छ। दर्शकवृन्द, निखिल उप्रेतीको त्यो भनाइ र त्यसमाथि आएका यी प्रतिक्रियाहरूलाई तपाईँ आफूले चाहिँ कसरी हेर्नुभएको छ त? आफ्नो विचार कमेन्ट बक्समा पक्कै लेख्नुहोला।